हेलो एभ्रिवान, आज फेरि पनि अर्को भिडियो लिएर उपस्थित भएको छु र आजको यो भिडियो चाहिँ डे 2 हो र आज यो भिडियोमा चाहिँ मैले संगठित संस्थाको प्री टेस्टबाट चाहिँ नाफा नोक्सानको म्याथबाट चाहिँ क्वेसनहरू सोलुसन गर्न गइरहेको छु। र अब एउटा कुरा के फिक्स छ भने अब म्याथबाट नाफा नोक्सानको क्वेसन त 100% आउँछ। 2 नम्बरको एउटा क्वेसन हजुरको लागि 2 नम्बर नै एउटा जीवनको सफलता आउन सक्छ, त्यसैले एकदमै ध्यान दिनु पर्यो। र मैले ल्याएका यी प्र्याक्टिसका क्वेसनहरू यति इम्पोर्टेन्ट छन् कि अगाडि पनि सोधेको र सोध्न सक्ने र कर्मैसँग के जस्तो आज कतिवटा क्वेसन छन् यहाँ अहिले हामीले गर्दै जाँदा थाहा त भइहाल्छ, तर पनि यहाँभन्दा थुप्रै क्वेसनहरू मैले हजुरलाई प्र्याक्टिस गराउन सक्छु। त्यसको लागि मैले बारम्बार के भनेको छु भने मेरो च्यानल बिल्कुल नयाँ हो, यो भिडियो डे 2 भनिसकेपछि मात्र दुईवटा भिडियो भनिसकेपछि हजुरले सब्सक्राइब गर्नु पर्यो, साथीहरूलाई सेयर गर्नु पर्यो, नजानेको कुरा कमेन्ट गर्नु पर्यो। आजको भिडियोतर्फ लागौँ। यहाँ भनेको छ कुनै वस्तु रु 800 मा किनेर, हामी विषयवस्तुमा लागिहाल्यौँ है त, रु 800 मा किनेर 960 मा बेचियो भने नाफा वा नोक्सान कति पर्सेन्ट भयो? फेरि हजुरलाई लाग्न सक्छ यस्तो सिम्पल क्वेसन, अब इक्जाममा एउटा कुरा त इक्जाममा खासै गाह्रा हार्ड क्वेसनहरू आउँदैनन् होइन भने यो फर्स्ट मोडेलको क्वेसन हो, एकदमै डिफिकल्ट हुँदै जान्छन् क्रमैसँग, हेर्दै जानु होला। यो पनि हजुरले सल्भ गर्नुहोस्। अब मैले यहाँ सिपी र एसपी, पी पर्सेन्ट, यल पर्सेन्ट यसरी लेख्छु। यो हाम्रो रिटर्न होइन, यसलाई हामीले 1 मिनटमा भ्याउनु पर्ने हुन्छ, तर मैले बुझाउनु पर्ने हुँदा अलिक 2-3 मिनट लाग्न सक्छ। अब हामीलाई भनेको छ किनेर 800 मा किनेर भन्नुको अर्थ सिपी भनेको 800 हो, सम्झिनु पर्यो, क्रय मूल्यकै कस्ट प्राइस। अनि अर्को छ 960 मा बेचियो, एसपी भनेको बेचियो के बिक्री मूल्य सेलिङ प्राइस 960 यहाँ बेचियो भने अब नाफा भयो कि नोक्सान भयो त्यसको चाहिँ प्रतिशत निकाल्नु भनेको छ। फेरि नाफा नोक्सान प्रतिशत निकाल्ने हो, नाफा र नोक्सान मात्र निकाल्नु हुँदैन भने अब जस्तो हेर्न सकिन्छ सिपी खरिद गरेको मूल्यभन्दा बेचेको मूल्य धेरै छ भने अटोमेटिक थाहा भइहाल्यो नाफा भयो। नाफा कति भयो 960बाट 800 घटाउने हो भने कति आउँछ भने 160 आउँछ। क्लियर छ 160 भने हामीलाई थाहा होला फर्मुला, हामीले सानैदेखि पढ्दै आएको नाफा भनेको नाफा पर्सेन्ट निकाल्ने हो। अब नाफा पर्सेन्टको मैले फर्मुला लेखिदिइहालेँ, हजुरलाई सजिलो हुन्छ, P by CP into 100%। अब नोक्सान भएको यल आउँथ्यो, अनि पी भनेको 160 छ, अनि सिपी भनेको चाहिँ 800 छ इन्टु 100%। अब हजुरलाई क्यालकुलेटर युज गर्न पाइँदैन, त्यसैले हामीले काट्नु पर्यो। यसले यो काट्छ, यसले यो काट्छ भनेको 8 8 एकानी 8, 8 दुना 16, यसरी हामीले काट्ने हो कि भनेको 2। अब तलको भाग भ्याइयो, अब माथि के बच्यो 2 र एउटा 0 भनेको हाम्रो आयो 20% एन्सर आयो। सिम्पल कुरा। अब अर्को क्वेसन हेर्छौँ। ल यो क्वेसनले के भनेको छ भने कुनै पुस्तक 500 मा किनेर भन्ने बित्तिकै के सम्झिनु पर्यो, किनेर भन्ने बित्तिकै सिपी सम्झिनु पर्यो 500, 12% नाफामा बेच्दा चाहिँ कतिमा बिक्री गरियो भन्छ। अब हामीलाई के दिएको छ त्यो ख्याल गर्नुभयो, हामीलाई निकाल्न भनेको एसपी हो, एसपी हो भने यहाँ हामीलाई के पनि दिएको छ पी पर्सेन्ट, नाफा पर्सेन्ट 12%। अब यहाँ कसरी, यो एउटा फर्मुला छ। अब नाफा नोक्सानको त हजुरलाई फर्मुलै हो र मैले प्रत्येक क्वेसनबाट नयाँ नयाँ फर्मुला युज गर्दै जान्छु, त्यति कुरा सम्झिनु होला। त्यसपछि यसबाट त लगभग फिक्स नै हुन्छ। ल हेरौँ एसपी निकाल्ने कसरी हो त भने एसपी भनेको किनेको मूल्यमा के गर्नु पर्यो सम्झिनु पर्यो, किनेको मूल्यमा नाफा जोड्दा एसपी आउँछ कि अनि किनेको मूल्यमा नोक्सान छ भने नोक्सान घटाउँदा पनि एसपी आउँछ, बेचेको मूल्य आउँछ। भनेको सिपी प्लस सिपी को पी पर्सेन्ट भनेर निकाल्नु पर्यो, अथवा खास चाहिँ सिपी प्लस पी हो, किनेको मूल्य प्लस नाफा गर्दा नोक्सान एसपी आउने हो बेचेको मूल्य। तर यहाँ पर्सेन्ट दिएको छ भने यो यदि चाहिँ नोक्सान पर्सेन्ट थियो भने चाहिँ यहाँ माइनस हुन्थ्यो, अरू फरक छैन नोक्सान, यो फर्मुला सम्झिनु भयो। अब सिपी भनेको 500 छ प्लस 500 को 12/100, यदि नोक्सान थियो भने यहाँ माइनस हो, अरू केही पनि छैन। अब यसलाई हामीले काट्नु पर्यो कि मैले यो आजको भिडियोमा चाहिँ धेरै काट्न सिकाउँछु किनभने यहाँ लगभग काट्ने कुरा नै छ।
अनि अब यहाँ दुईवटा जिरा गयो भने 12 पञ्चे 60, यति सामान्य कुरा त सम्झिन सकिन्छ। 12 पञ्चे कति हुन्छ? 60 हुन्छ, भनेको 560 एन्सर आयो। एसपी भनेको 560। ल क्लियर छ नि। अब यसैको अब यदि चाहिँ यो नाफा पर्सेन्टको ठाउँमा नोक्सान पर्सेन्ट भनेको भए 12% यहाँ माइनस राखेर हजुरले आफै गर्नुहोला, एकदमै सिम्पल छ। क्वेसन नम्बर 3 मा गइसकेका छौँ। अब 3 मा के भनेको छ भने कुनै वस्तु 480 मा बेच्दा, क्वेसन बुझौँ है, 480 मा बेच्दा भनेको एसपी कति दिएको छ? 480 दिएको छ भने 20% नाफा हुन्छ अरे कि नाफा पर्सेन्ट दिएको छ 20% भने उक्त वस्तुलाई कतिमा किनियो भनिसकेपछि यो प्रत्येक क्वेसनमा फरक फरक फर्मुला छन्, यी फर्मुला सम्झिनु होला, कुन क्वेसनमा के लाउने त्यो सम्झिनु होला। र बाँकी हजुरलाई अझै यस्तै प्रकारका अझै डिफिकल्ट क्वेसन त मैले ल्याउँछु, त्यसको लागि सब्सक्राइब गर्नु पर्यो, चाहिन्छ कि चाहिन्न कमेन्ट गर्नु पर्यो। क्लियर छ? ल अब हेरौँ। अब हामीलाई सोधेको छ किनियो भनेको कतिमा किनियो भनेको सिपी बराबर किनेको मूल्य। अब यस्तो अवस्था एसपी र पी दिएको अवस्थामा लगाउने फर्मुला भनेको के हो त? सिपी को फर्मुला छ SP into 100 by 100 plus P percent. यदि यहाँ चाहिँ 20% नोक्सान भनेको भए के हुन्थ्यो? यहाँ माइनस हुन्थ्यो, यहाँ यल पर्सेन्ट हुन्थ्यो। अब जहिले पनि नाफा छ भने प्लस, नोक्सान छ भने माइनस। क्लियर छ? ल अब यति गरिसकेपछि त यो आइहाल्यो 480 into 100 divided by 100 plus P percent भनेको 20। अब यसलाई गरौँ, यसलाई टोटल इन्टु नगर्नुहोस् किनभने मैले बुझाउनु। अब हामीले क्यालकुलेटर युज गर्न पाउँदैनौँ, त्यसैले हामीले चाहिँ जति सक्दो सानो गराउने, झन् 480 इन्टु 100 गरेर ठुलो गराउने होइन कि, किनभने हामीलाई काट्न अप्ठ्यारो हुन्छ नि त। ल 120। अब यसलाई काटौँ, 0ले 0 त गयो। अब यहाँ हेर्नुहोस् त, 12 कानी 12, 12 कानी 12, 12 चौको 48, 12 पञ्चे 60 भइसक्यो, 12 चौको 48 भनेको अब यहाँ आयो तल 1 छ भने भ्याइयो, तलको काम भ्याइयो। अब यता बाँकी के रह्यो? 40 रह्यो, यता 10 रह्यो भनेको 400। क्लियर छ नि? 400 नै हाम्रो के भयो? सिपी भयो। ल 400 नै हाम्रो सिपी भयो। क्लियर। ल अब अर्को क्वेसन हेरौँ। यहाँ हामीले बुझिएको के छ भने ठ्याक्क फर्मुला याद गर्नु पर्यो कि जस्तो अब हजुरलाई लाग्न सक्छ कुनै क्वेसनहरू हजुरलाई ल मानिलियो आएन, अब कसरी सल्भ गरेको यहाँ बुझ्नु भएन भने कमेन्ट गर्नु होला, फेरि मैले सेम मोडल अर्को क्वेसन ल्याएर बुझाउँछु, तर हजुरले कमेन्ट चाहिँ गर्नु पर्यो। ल अब हेरौँ, 4 को क्वेसनमा भनेको छ बजार मूल्य 2000 भएको कुनै वस्तुलाई 10% छुटमा बिक्री गर्दा 20% नाफा हुन्छ भने वस्तुको खरिद मूल्य कति हो? क्वेसन बुझौँ है, क्वेसन बुझौँ, देख्दा अलिकति गाह्रो लाग्न सक्छ तर एकदमै सजिलो छ यो क्वेसन चाहिँ बुझ्नु पर्यो। ल क्वेसन बुझ्नुभयो भने अब हेरौँ बजार मूल्य भनेको के हो यो बुझ्नुहोस्। बजार मूल्य क्वेसनले झुक्काउन सक्छ। बजार मूल्य भनेको मार्केट भ्यालु के भनेको एमपी भनेर सम्झिनु पर्यो, अङ्कित मूल्य भनेर सम्झिनुहोस् न, एमपी अङ्कित मूल्य, एमपी भनेको 2000 छ, अङ्कित मूल्य छ। अब अङ्कित मूल्यको अर्को फर्मुला आयो फेरि। अब यहाँ भनेको छ हामीलाई के पनि दिएको छ भने छुट डिस्काउन्ट पर्सेन्ट दिएको छ 10%, अनि हामीलाई दिएको छ पी भनेको नाफा पर्सेन्ट दिएको छ 20%। हामीलाई गिभन त यही हो। अब सोधेको के छ भने वस्तुको खरिद मूल्य सिपी सोधेको छ। अब एउटा के आइडिया लाउनु पर्यो भने, एउटा कुरा के बुझ्नु पर्यो भने यदि हामीलाई एसपी, अब हामीलाई चाहिएको छ सिपी, सिपी को लागि एसपी भयो भने सहज हुन्छ भनेको एसपी निकाल्ने फर्मुला हामीलाई थाहा हुनु पर्यो। मार्केट भ्यालुमा डिस्काउन्ट घटाइयो भने के आउँछ? डिस्काउन्ट घटाइयो भने एसपी आउँछ। तर हामीलाई डिस्काउन्ट पर्सेन्ट छ, त्यसैले डिस्काउन्ट पर्सेन्टलाई डिस्काउन्ट निकाल्ने कसरी, एमपी को डिस्काउन्ट पर्सेन्ट गरियो भने, एमपी को डिस्काउन्ट पर्सेन्ट गरियो भने के आउँछ? डिस्काउन्ट आउँछ। यानि कि एमपी माइनस एमपी को डिस्काउन्ट पर्सेन्ट भनेर लेख्नु। जस्तो अगाडि लेख्यो नि सिपी प्लस सिपी को पी पर्सेन्ट, सिपी माइनस सिपी को यल पर्सेन्ट भने चाहिँ यहाँ एमपी माइनस एमपी को डी पर्सेन्ट गरियो भने एसपी आउँछ। अब खास यो भाग भनेको छुट निकाल्ने सूत्र हो कि यदि क्वेसनमा छुट निकाल्ने कन्डिसन आयो भने यो एमपी को डी पर्सेन्ट गरेर छुट आउँछ कि डी पर्सेन्ट भनेको डिस्काउन्ट पर्सेन्ट। ल एमपी भनेको कति छ 2000 छ अनि माइनस, अब यहाँ के बुझ्नु पर्यो भने 2000 छ यो कुरा बुझ्नुभयो। अनि 2000 माइनस 2000 को डी पर्सेन्ट भनेको कति हो 10%, 10% भनेको 10/100। अब यहाँ काट्नु पर्यो, काट्ने कुरा भयो। अनि यहाँ अब बाँकी कति रह्यो 200 रह्यो, 2000बाट 200 घटाउँदा 1800 आउँछ। 1800 हाम्रो के आयो एसपी आयो। तर क्वेसनले हामीलाई एसपी सोधेको छैन, सिपी सोधेको छ, कतिमा खरिद गर्यो भन्छ। सिपी निकाल्ने सूत्र, अब सिपी निकाल्ने सूत्र त एसपी पनि दिएको छ पी पनि दिएको छ भने हाम्रो सूत्र के हो एसपी कन्डिसन, एसपी र पी पर्सेन्ट दिएको अवस्थामा सूत्र के हो यहाँ याद गर्नु पर्यो। अगाडि भर्खरै SP into 100 by 100 plus P percent. यदि यहाँ चाहिँ यल पर्सेन्ट आएको थियो भने यहाँ माइनस हुन्थ्यो, अरू केही होइन। एसपी भनेको 1800 into 100 divided by 100 plus P percent भनेको कति हो 20% भनेको यहाँ कति आउँछ यहाँ लेखिहालौँ 1800। यसलाई हामीले काट्नुपर्ने हुन्छ, त्यसैले मैले गुणन गरिनँ 120। ल अब यसले यसलाई काटिहाल्यो। अनि अब यहाँ ख्याल गर्नु पर्यो 10 छ नि, 10 र 12लाई 2ले भाग जान्छ। कसरी जान्छ भने 5 दुना 10 हुन्छ, 6 दुना 12 हुन्छ कि भनेको। अब फेरि यता हेरौँ त, अब फेरि यता हेरौँ, 6 एकानी 6 हुन्छ, 6 तिया 18 हुन्छ भनेको तल सबै काटेर सकियो। अनि माथि 300 रह्यो, 300 इन्टु यता कति रह्यो 5 रह्यो भनेको 5 इन्टु 3 1500, 1500 नै हाम्रो एन्सर आयो। 1500 भनेको हाम्रो के हो भने 1500 भनेको हाम्रो सिपी हो, सिपी बराबर 1500 हो। यसरी हामीले अब यो क्यालकुलेटर हान्नुपर्ने अवस्था थियो, तर सजिलैसँग हामीले काटेर निकाल्यो, त्यसैले काट्न चाहिँ अलिकति सिक्नु पर्यो। ल अब चाहिँ हामी अर्को क्वेसनमा लागौँ है त। ल अब अर्को क्वेसन यहाँ छ। अब यो क्वेसन पनि अर्कै प्रकारको छ, हेरौँ यहाँ के छ हामीले देख्न सकिन्छ। एले कुनै वस्तु 800 मा किनेर बीलाई 10% नाफामा बेच्यो, अनि फेरि बीले चाहिँ त्यो वस्तु सीलाई 15% नाफामा बेच्यो भने सीले चाहिँ त्यो वस्तु कतिमा किन्यो। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन। अब यसलाई लेख्ने कसरी हो भने क्वेसन हेरौँ, क्रमैसँग लेख्नु पर्यो। एले कुनै वस्तु 800 मा किन्यो भनेको एको त्यो वस्तु सिपी, ए को सिपी कति रहेछ 800 रहेछ, ए को सिपी कति रहेछ 800 रहेछ भने अब के बुझ्नु पर्यो भने 10% नाफामा बेच्यो भन्छ। ए को 10% नाफा भनेको सिपी प्लस पी छ भने हाम्रो त्यहाँ एसपी, ए को एसपी कति छ त, ए को एसपी निकाल्ने सूत्र के हो सिपी प्लस सिपी को पी पर्सेन्ट हो, पी पर्सेन्ट भने अब आउँछ 800 प्लस 800 को पी पर्सेन्ट भनेको 10% नाफामा बेचेको छ एले भनेको 100। अब आउँछ कट गर्नु पर्यो 80, 880, 880 एसपी भयो। अब यहाँ एउटा आइडिया लाउनु पर्यो, अलिकति बुझ्नु पर्यो कि एले 880 मा बेच्यो भन्नुको अर्थ बीले 880 मा किनेको हो नि त। बीले 880 मा किन्यो किनभने एले 880 मा बीलाई बेच्यो भन्नुको अर्थ बीले त किनेको भनेको यो 880 चाहिँ बी को लागि सिपी हुन जान्छ कि यो 880 बी को लागि सिपी हुन जान्छ, ए को लागि एसपी हुन जान्छ, बी को लागि सिपी हुन जान्छ। भनेको बी को सिपी भनेको 880 हो भने अब के बुझ्नु पर्यो बीले त्यो वस्तुलाई सीलाई 15% नाफामा बेच्यो भनेको सिपी प्लस सिपी को पी पर्सेन्ट, यदि माइनस नोक्सानमा बेचेको भए सिपी माइनस सिपी को यल पर्सेन्ट हुन्थ्यो। अब त्यही कुरा लाउनु पर्यो भनेको सिपी प्लस सिपी को पी पर्सेन्ट भयो भनेको सिपी कति छ 800। फेरि धेरैले एसपी प्लस एसपी को पी पर्सेन्ट हुँदैन है, सिपी प्लस सिपी को पी पर्सेन्ट हुन्छ, एसपी को केस छुट्टै छ। ल यति बुझ्यो भने 800 होइन 880 हो, 880 प्लस 880 को पी पर्सेन्ट भनेको 15%, 15 बाई 100 बेचेको रहेछ। अब यहाँ काट्नु पर्यो, यहाँ हेर्नुहोस् त यसले यसलाई काटिहाल्यो भने यसले यो कटेन, ल यो कट्दैन किनभने यो प्लस भन्दा अगाडिको कट्छ कि भनेर मैले यो होइन है त। ल यो कति हो 10 मात्र छ, एउटा जिरो गइहाल्यो भने अब यहाँ हेर्नु पर्यो। अब 10लाई कसरी काट्ने, यहाँ आइडिया लाउँ, यहाँ क्यालकुलेटर युज गर्न पर्दैन, मैले ट्रिक बताइदिन्छु। यहाँ 10 छ है त, एउटा जिरो मात्र काटेको 10 छ भने 10 भनेको 5 दुना कति हुन्छ 10 हुन्छ, 5 दुना 10 भनेको 5 इन्टु 2 गर्दा 10 हुन्छ भने अब कति दुना 88 हुन्छ यो ख्याल गर्नुपर्यो। जस्तो 45 दुना 90, 44 दुना 88 भनेको 44 इन्टु 2 गर्दा 88, 5 इन्टु 2 गर्दा 10 भनेको 2 2 उता गइहाल्यो। अब यहाँ रह्यो। अब फेरि यहाँ ख्याल गर्नु, 5 एकानी 5, 5 तिया 15 यसरी काट्यो भनेको अब यहाँ डिभाइड गर्न त परेन नि। अब हामीलाई के के यो पनि सबै सकियो, यो पनि सकिसक्यो, अब बाँकी के रह्यो 44 र 3, 44 इन्टु 3 रह्यो। अब 44 इन्टु 3 गरौँ, 4 तिया 12 हातको 1, अनि 4 तिया 12 1 13 भनेको 132 आयो। 132 आयो भनेको यहाँ अझै बाँकी छ 880 प्लस यो भागबाट 132 निक्लियो भन्छ कि। ल भनेको अब यहाँ टोटल कति भयो जोड्नु पर्यो, यति हाम्रो क्यालकुलेटर बिना नै आयो। टोटल जोड्नु पर्यो, यो र यो जोड्दा कति आउँछ 2 आउँछ, 8मा 3 जोड्दा कति आउँछ 11, 11को 1 हातको 1 भने 1 अनि त्यो हातको 1 गर्दा 2 आउँछ, अनि 8 जोड्दा 10 आउँछ भनेको 10, यो र यो जोड्दाको टोटल कति आउँछ 1080बाट 132 जोड्दा 10 12 आउँछ, 1012। एन्सर हाम्रो 1012। अब 1012 के आयो यो याद गर्नु पर्यो। हामीलाई सोधेको छ सीले उक्त वस्तुमा कति तिरेको होला, हामीलाई चाहिएको छ सीको सिपी चाहिएको छ न। सीको सिपी कसरी आउँछ त्यो ख्याल गर्नु पर्यो कि सीको सिपी, सी यहाँ बुझ्नुहोस् कि सीको सिपी भनेको बीको एसपी हो कि बीले जतिमा बेचेको छ नि, बीले यहाँ हाम्रो के आएको छ भने यो एसपी निकाल्ने सूत्र हो, यो एसपी निकाल्ने सूत्र हो, यहाँ माथि पनि त्यही अनुसार गर्यो, यो एसपी निकाल्ने सूत्र हो। यहाँ यो एसपी आयो, एसपी भनेको कति हो त, एसपी भनेको बीको एसपी भनेको बीले 1012मा सीलाई बेचेको भने सीले 1012मा किनेको, बीले बेचेको सीले किनेको भनेको सीको लागि त यो एसपी नभएर सिपी भयो नि त, भनेको यही नै हाम्रो सिपी भयो, सीको लागि एन्सर 10 12 आयो, यसरी निकालिएको। यो तर खास बीको एसपी हो, बीको एसपी नै सीको सिपी हुन जान्छ, किनभने बीले बेच्यो। जस्तो मैले हजुरलाई 5मा चाहिँ सामान बेचेँ भने मेरो लागि पो 5 रुपियाँ एसपी भयो, हजुरले त किन्नु भएको छ, हजुरको लागि त सिपी भयो, यसरी बुझ्नु पर्यो। ल। अब अर्को क्वेसन हेरौँ। यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट छ। एउटा वस्तु 300 मा बेच्दा 20% नाफा हुन्छ। क्वेसन बुझौँ है। एउटा वस्तु छ, त्यो वस्तु 300 मा बेच्दा 20% नाफा हुन्छ र अर्को वस्तु 300 मा बेच्दा 25% नाफा हुन्छ भने नोक्सान हुन्छ है। नोक्सान भए चाहिँ दुवै वस्तुमा कुल नाफा नोक्सान कति होला? अब एउटा वस्तुमा 20% नाफा, अर्को वस्तुमा 25% नोक्सान हुन्छ भने टोटल्ली हेर्ने हो भने चाहिँ नाफा हुन्छ कि नोक्सान हुन्छ, कति पर्सेन्ट हुन्छ? त्यसको लागि हामीलाई के चाहियो? आइडिया लाउनु। टोटल्ली नाफा नोक्सानको लागि टोटल सिपी चाहियो। टोटल सिपी बराबर निकाल्नु पर्यो, टोटल एसपी निकाल्नु पर्यो। यदि टोटल सिपी र टोटल एसपी आयो भने यसैबाट चाहिँ हामीले घटाएर चाहिँ टोटल कुल नाफा वा नोक्सान पर्सेन्ट निकाल्न सक्छौँ हामीलाई। तर अहिले हामीलाई के छ, जस्तो एसपी हेर्ने बेच्दा बेच्दा भनेको छ भने 300 मा एउटा बेच्यो, अर्को 300 मा अर्को बेच्यो भनेको टोटल एसपी। टोटल एसपी भनेको त यो दुई SP1 SP1 plus SP2 गरेर निकाल्न सकिन्छ। 300 प्लस 300 भनेको 600 आइहाल्यो। अब हामीलाई चाहिएको छ टोटल सिपी भनेको यो वस्तुको सिपी र यो वस्तुको सिपी, यो वस्तुको सिपी र यो वस्तुको सिपी निकाल्ने अनि जोड्ने भनेको पहिलो वस्तुको सिपी हेरौँ है। पहिलो वस्तु हेरौँ है त। पहिलो वस्तुको सिपी निकाल्न हामीलाई के छ, एसपी दिएको छ, 300 दिएको छ, पी दिएको छ, 20% अगाडिकै केस आयो त एकदम सिम्पल नै रहेछ, अलिकति फरक नबुझ्दासम्म फरक। अब सिपी निकाल्ने सूत्र एसपी र पी अथवा यल दिएको अवस्थामा SP into 100 by 100 plus P आउँछ भनेको यहाँ कति आयो, यहाँ हेरौँ ल। एसपी भनेको 300 इन्टु 100 डिभाइडेड बाई 100 प्लस पी भनेको 100 प्लस पी भनेको यो पी को ठाउँमा 20 आउँछ र 100 प्लस 20 गर्दा 120 आउँछ। मैले डाइरेक्ट स्टेप जम्प गरेँ। अब यो मैले बुझाउनको लागि एकदमै सर्ट तरिकाले लेखाएको छु। अब एउटा जिरो गइहाल्यो। अब यहाँ हेर्नुहोस् त, यहाँ 10 मात्र बाँकी छ। 10लाई 2ले भाग जान्छ, 5 दुना 10 हुन्छ भने यता 12लाई 2ले भाग जान्छ, 6 दुना 12 हुन्छ भने अब यता हेरौँ 6 दुना 12 हुन्छ, यहाँसम्म क्लियर छ भने अब यता हेरौँ त, जस्तो 6 एकानी 6 हुन्छ, 6 पञ्चे 30 हुन्छ भनेको यहाँ 50 र यहाँ 5 र 50 इन्टु 5 भनेको 5 पञ्चे 25 भयो, 250 यसरी आयो क्या। हाम्रो क्यालकुलेटर युज गर्नै पर्दैन, त्यसैले हामीले यहाँ इन्टु गरेर गर्ने होइन, जति सक्दो छोटो गराएर काट्ने हो। ल पहिलो सिपी त आयो, CP1 आयो भने अब CP2 निकालौँ। CP2 निकाल्नको लागि एकदमै सजिलो छ। CP2 भनेको 300मा बेच्दा 25% नोक्सान हुन्छ। अब यही सूत्र लाउने, जस्तो SP into 100 by 100 plus P percent थियो, तर यहाँ नोक्सान भएकाले माइनस यल पर्सेन्ट आयो कि, यही हो सूत्रमा फरक। 300 नै छ, 300 इन्टु 100 डिभाइडेड बाई 100 माइनस 25, 100 माइनस 25 भनेको 75 हुन्छ, डाइरेक्ट 75 लेख्दा नै भयो। अब के नभन्दा मैले लेखिहालेँ। ल भनेको 300 इन्टु 100, यसलाई चाहिँ गुणन गर्नुभन्दा यत्तिकै छोड्दा सजिलो हुन्छ, 75। ल अब यसलाई पनि काटौँ है। अब देख्दा अलिकति जटिल छ तर सजिलै काटिन्छ। जस्तो 25ले भाग जान्छ नि 100, 25 तिया 75, 25 चौको 100 भनेको भइहाल्यो। अनि 3 एकानी 3 भनेको 100 अब यहाँ कति र 100 र 100 इन्टु 4 रह्यो भनेको 400 आयो। अब यहाँ हेर्नुहोस् त, CP1 र CP2, CP1 250, CP2 कति हुन्छ 400 भने टोटल CP1 plus CP2 गर्दा टोटल CP आउने हो। टोटल CP कति आयो भने 400 प्लस 250, 400 200 650, 650 आयो। ल अब हामीलाई 650 चाहिँ CP आयो, 600 चाहिँ SP छ भनेको CP ठुलो छ, बेचेको मूल्यभन्दा किनेको मूल्य ठुलो छ भने त्यो अवस्थामा नोक्सान हुन्छ, 50 चाहिँ नोक्सान भयो। अब यहाँ हेर्नु पर्यो कि हामीलाई नोक्सान त भयो, नोक्सान कति भयो त? नोक्सान कति भयो भने 650मा किनेर 600मा बेचेको भयो नि त। CP total CP minus total SP भनेको यहाँसम्म क्लियर छ भने अब 50 आयो। अब नोक्सान हुँदा अब टोटल नोक्सान पर्सेन्ट भनेको छ नि, कुल नोक्सान वा नाफा वा नोक्सान पर्सेन्ट भनेको छ, यहाँ नोक्सान पर्सेन्ट आयो। नोक्सान पर्सेन्ट भनेको L divided by CP into 100 त हो नि, एकदमै सजिलो। अनि यहाँ कति छ 50 छ, 50 छ नि भने डिभाइडेड बाई CP कति छ त, CP भनेको हाम्रो 650 छ इन्टु 100। अब यहाँ अलिकति गाह्रो पर्न सक्छ, अब यहाँ काटौँ ल यो त काटिहाल्यो, अथवा यो 100 नकाटौँ है, यो 100 नकाटौँ, यो 50 काटौँ, किनभने यहाँ सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस् त, 5 एकानी 5 13, 13 पञ्चे 65 भनेको 1/13 इन्टु 100 भयो। अब यहाँ एउटा के आइडिया गर्नु पर्यो भने हजुरले 1 देखि 20 सम्मको यो 1/2 भनेको 50 हो, 1/3 भनेको त्यहाँ 30.33 हो, 1/4 भनेको 25% हो, 1/5 भनेको 20% हो भनेर यसरी हजुरले सम्झिनु भयो भने आउँछ कि। जस्तो यो 1/13 भनेको कति हो भने 7.67 आउन सक्छ, जहाँसम्म 7 पोइन्ट समथिङ आउँछ कि, 7 पोइन्ट समथिङ पर्सेन्ट चाहिँ हजुरको एन्सर आउँछ 6-7, अथवा हजुरले 7 पोइन्ट आइसकेपछि अप्सनमै भेटाउनुहुन्छ, अथवा 6 9 आउँछ किनभने 90 जान्छ। अब डिभाइड गर्दा हजुरले यसरी डिभाइड गर्न सक्नुहुन्छ, 13लाई चाहिँ यसरी 100कोले डिभाइड गर्ने, यसरी चाहिँ 13 7 91 यसरी हजुरले गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यो कुरा बताउन चाहिनँ किनभने सानो क्लासदेखि पढ्दै आएको कुरा। र अब यहाँ क्वेसन त सकिएको छ, तर एउटा क्वेसन मैले हजुरलाई दिन चाहन्छु। एउटा क्वेसन, यदि 10वटा सामानको मूल्य 10वटा सामानलाई 10वटा वस्तुलाई 900मा किनेर चाहिँ 15% नाफा हुने गरी बेच्दा, लेख्नुहोस् क्वेसन, यसको एन्सर चाहिँ कमेन्टमा गर्नु होला। मैले अर्को भिडियोमा यदि हजुरले मिलाउनु भएन भने मैले चाहिँ अर्को भिडियोमा भन्छु। 10वटा सामानलाई वस्तुलाई 900मा किनेर 15% नाफा हुने गरी बेचियो भने बेचिन्छ भने त्यसको चाहिँ बेचिन्छ र दुईवटा सामान चाहिँ बिग्रिन्छन् कि नोक्सान हुन्छन् भने बाँकी वस्तुको एसपी कति होला? भनेको 10वटा सामानलाई 900 पर्यो, दुईवटा वस्तु बिग्रे अनि 15% नाफा हुने गरी बेचिएको छ भने एसपी चाहिँ कति हुन सक्छ भनेर भनेको 8वटालाई बेचेको छ, त्यही अनुसार गर्नु होला। यसको मैले चाहिँ मौखिक रूपमा दिएको छु, यसको एन्सर चाहिँ मैले अर्को भिडियोमा भन्छु र यस्तै प्रकारका भिडियोहरू नियमित रूपमा मैले ल्याउने भएकाले यो च्यानललाई सब्सक्राइब गर्नुहोला, कस्तो भइरहेको छ कमेन्ट गर्नुहोला, लाइक अनि सेयर गर्न भने नभुल्नुहोला है त। हस् त।